आ ओर्लीमा आयो यानी माया आओ छि फालो छ को उठै मती रानी उठ उठै रानी ए हो उठमा उठैमा रानी उठ। भर्खर फुल खेल्न लागेको छ। फुल यो यसको फुल झन् अलि राम्रो हुन्छ। हेर्नुहोस्, यो फुल खेल्न लागेको कि यो टुप्पामा यो फुल खेल्यो भने यसको दाल अलि चोपिलो हुन्छ कि किसिम राम्रो। त्यति गरेर के को मसुर दाल खाने हो भने मसुर दाल त घिनलाग्दो हुन्छ। लैजानुहोस्, खानुहोस्, राम्रोसँग बनाएर बनाएर खाने, झानझुन गर्ने, घोटिसकेपछि त्यसो गर्न राम्रो हुन्छ। त्यहाँबाट मकै आँटोसित चाहिँ च्याट्ट चाहिँ अब टल्दै खाने गर्ने। हेर्नुहोस्, भातसित चाहिँ अलिक स्वाद हुन्न, मकै आँटोसित अलि राम्रो हुन्छ। ढिँडोसित पनि स्वाद हुन्न, ढिँडोसित मासु चाहिँ हो कि च्याउस्याउ हुन्छ। ढिँडोसित यो त मकै आँटोसित अलि राम्रो मिठो। पहिले अनुकालमा, जमानाको अनुकालमा हलाले ज्वरोको खनेर खाने मान्छे मरेको रे, सिस्नो ज्वरो चाहिँ अब खनेर खाने बाँचेको रे। भनेपछि त्यसको भएपछि यसको मुन्टा पनि खान हुन्छ भनेर त्यसरी टिपेको छ। हेर्नुहोस्, त्यसो खाने बानी गरेको। अब यो अमेरिका आएर चाहिँ के गर्यो भनेपछि उसले दिशा लाग्यो, चर्पी छैन त्यो। हेर्नुहोस्, यस्तै जङ्गलमा गएर चाहिँ अब देशको बस्नु गयो। गएपछि यो सिस्नो चाहिँ अब ओगाएर चाहिँ अब चाक बस्यो होइन, चाक बटेकै उसले हात पोलो, हात पोल्दाखेरि चाकको गु पनि अब चाटो उसले त होइन, थाहा नपाएपछि के गर्ने, त्यस्तो पनि भयो गोराले। ए पाटु खोला पाटु खोला माझैमा बगाएर टुटो माया टुटो माया माया जल नगर। त्यति निउरो पाइन्छ, सिस्नो पाइन्छ, अब ऊ भाँडे पाइन्छ होइन वनमा। खाना चाहिँ हामीलाई एउटा यति चाहिँ खाँचो छैन। हेर्नुहोस्, सागसब्जीलाई अब निउरो पाइन्छ, दौडी पाइन्छ। हेर्नुहोस्, माथि जाने हो भने लेखा जाने हो भने आजभोलि चाहिँ अब अलिक निस्किन लाग्यो होला। गोइलो पनि छ, जोगिनी औसेलो भन्छ चाहिँ अब त्यो चाहिँ अब कालो औसेलो त्यो भन्छ। हेर्नुहोस्, उहाँ सरले भन्नुभएको छ सिस्नो चाहिँ लैजानु पऱ्यो भनेर भन्नुभएको छ। ठिक छ, यहाँको चाहिँ हाम्रो चाहिँ अब गाउँघरको चाहिँ सिस्नो लैजानु होला भनेर टिप्नु लागेको छु म बुढो मान्छेले। यसलाई के गर्नुपर्छ भने यो सिस्नो लगेर चाहिँ अब डोकामा उ गर्ने, टकटकाउने, यतिकन मकै पिठो हालेर त्यहाँ टकटकाउने, त्यहाँबाट त्यसो गरेर ऊ चाहिँ अब ए हेर्नुहोस्, अब निचोखोला गाउँपालिका वडा नम्बर 1 हर्पे बसोबासी। अनि यहाँ म गाउँको चाहिँ एउटा सहयोगी मान्छे हो। हेर्नुहोस् है, मेरो नाम चाहिँ यहाँ वीरबहादुर चाहिँ विक। सहरबाट आउनुभएछ, म पनि यहाँ आउने काम परेको थियो। यसो खसी बोकाको चाहिँ यसो कुराकानी गर्नु पऱ्यो भन्ने अनुसारले आएको थिएँ। यी यसरी टिप्ने हो, हातले टिप्ने हो भने फेरि यो चाहिँ अब पोल्छ, खाँदाखेरि अलि मिठो हुन्छ, फेरि घोटेर खाने हो भने मकै पिठो हालो, त्यहाँबाट चाहिँ अब घोट्ने बेला पाक्छ, त्यहाँ घोट्ने बेला मकै पिठो हालो, मजाको चाहिँ हुन्छ यो। हेर्नुहोस्, यो त राजाको दरबारमा चाहिँ अब सुहाउने चिज हो नि। यो त हप्तामा चाहिँ राजा दरबारमा चाहिँ सुहाएको चाहिँ चिज हो यो सिस्नो त। हाम्रो चाहिँ अब गाउँघरको चाहिँ अब डौडे भाँडे सिस्नो सिमसाग हेर्नुहोस्, सागपात भनेको त अब अलग्गै कुरा भनौँ, बारीमा फलाउने हो।
यस्तो गरेर चाहिँ अब खाने चिज हो। हेर्नु सर, भर्खर फुल खेल्न लागेको छ। फुल यो यसको फुल झन् अलि राम्रो हुन्छ। हेर्नुहोस्, यो फुल खेल्न लागेको हो कि यो टुप्पामा यो फुल खेल्यो भने यसको दाल अलि चोपिलो हुन्छ, कि किसिम राम्रो। त्यति गरेर के को मसुर दाल खाने हो भने मसुर दाल त घिनलाग्दो हुन्छ। ल आज चाहिँ मैले यो सिस्नो चाहिँ अब हजुरहरू आइपुग्नु भएछ, म पनि यहाँ आइपुगेको ठिक छ। चाहिँ मैले सिस्नो पनि अब टिपिदिनु भएँ, लैजानुहोस्, खानुहोस्, राम्रोसँग बनाएर खाने, झानझुन गर्ने, घोटिसकेपछि त्यसो गर्न राम्रो हुन्छ। त्यहाँबाट मकै आँटोसित चाहिँ च्याट्ट चाहिँ अब टल्टै खाने गर्ने। हेर्नुहोस्, भातसित चाहिँ अलिक स्वाद हुन्न, मकै आँटोसित अलि राम्रो हुन्छ। ढिँडोसित पनि स्वाद हुन्न, ढिँडोसित मासु चाहिँ हो कि च्याउस्याउ हुन्छ। ढिँडोसित यो त मकै आँटोसित अलि राम्रो मिठो। यो फुल खेल्न लागेको छ, हेर्नुहोस्, यसको फुल अलि राम्रो हुन्छ, फुलो भने त छैन यसमा, यता दिन्छ। ए डौरेको चाहिँ भन्ने हो नि, ए है यतै देखियो डौरे, ए है यो डौरे, ए यो अलि राम्रो हुन्छ। अझ सुकुटी बनाउने अलि राम्रो हुन्छ झन्। यो पनि यहीँ हालिदिउँ होइन, भेटाएर हालिदिनु हालिदिनु त। बुट्याङबाट यतै आउँछन् हाम्रोमा चाहिँ हर्पेमा सिस्नो टिप्न, परिवहनबाट आउँछन् सिमसाग टिप्न, सिस्नो टिप्न, निउल टिप्न, त्यसरी आउँछ। हेर्नुहोस्, पहिले पहिले कुरो चाहिँ अब थाहा छैन भएको कुराहरू कसरी भएछ अरे भने पहिले अनुकालमा, जमानाको अनुकालमा हलाले ज्वरोको खनेर खाने मान्छे मरेको रे, सिस्नो ज्वरो चाहिँ अब खनेर खाने बाँचेको रे। भनेपछि त्यसको भएपछि यसको मुन्टा पनि खान हुन्छ भनेर त्यसरी टिपेको छ। हेर्नुहोस्, त्यसरी खाने बानी गरेको। ज्वरोले बचाउँछ भनेपछि मुन्टाले झन् किन नबचोस् भनेर त्यसरी खुवाएको रहेछ। अब यो अमेरिका आएर चाहिँ के गर्यो भनेपछि अहिले भन्दा चाहिँ अब 15 वर्ष अगाडि कुरा, म पनि तिनीहरू अब सिधै हिँडेँ, यहीँ म बसेको 5 वर्ष जति तिनीहरू हिँडेको थिएँ। उसले दिशा लाग्यो, चर्पी छैन त्यो। हेर्नुहोस्, यस्तै जङ्गलमा गएर चाहिँ अब म देशको बस्नु गयो। गएपछि यी सिस्नो चाहिँ अब ओगाएर चाहिँ अब चाक बस्यो होइन, चाक बटेकै उसले हात पोल्यो, हात पोल्दाखेरि चाकको गु पनि अब त्यो चाटो उसले त होइन थाहा नपाएपछि के गर्ने, त्यस्तो पनि भएको गोराले। उठ उठ मती रानी, उठ उठ मती रानी, ए हो उठमा उठैमा रानी, उठ उठ तिर। यसरी गाना हुन्। एक्लै के गाई भयो र खेली भाका भन्ने हुन्छन्, आनीमाया भाका भन्ने हुन्छन् होइन। ए उँभोलाई खली आ ओर्लीमा छ को होइन। माया फालो छलको सरुर नै आउनुलाई भयो हर्पेको गाउँमा अनि माया लागो मलाई जलको होइन त, हो कि होइन सर? लागो मलाई जलको। जम्मै चाहिँ अब शिक्षाहरू भए, पहिला बुढापाका जस्तो चाहिँ कुरो छैन। अब अहिलेको चाहिँ चलनमा के छ भनेपछि तरुण डन्डरी चाहिँ अब भेट हुने कुरा पनि मोबाइलबाट चाहिँ अब ओटो गर्ने कुरा भए। हाम्रो पालामा जस्तो चाहिँ अब बाबाआमाको चाहिँ सामान्य चार जमिन राखेर केटाकेटीसँग चाहिँ अब चार जमिन फरक भएर गीत गाउने मादल लगाउने चलन थियो हाम्रो। तर अझै पनि हामीले त्यो सोच्दैछौँ। तर अहिलेको चाहिँ युवकहरूले किन भनेपछि मोबाइलबाट चाहिँ अब कहाँ न कहाँको मान्छेहरू चाहिँ अब आएको छ, बा लुलो छ, बा अब लङ्गर छ, बा राम्रो छ, बा नराम्रो छ, यस्तो गरिकन चाहिँ अब बिहाटन गरेको छ होइन त। भने हाम्रो पाला जस्तो चाहिँ कुरो छैन। अहिलेको चाहिँ अब झ्याप्पै देखे ट्याप्पै अब हिँड्ने, त्यहाँ त्यही भएर झगडा झगडा गर्छ कि चाहिँ अब केटी फकाउनु चाहिँ अब लाग्नको लागि कि चाहिँ अब वर्ष दिन लागोस् कि नभए चाहिँ 6 महिना चाहिँ लागोस्, उसको घर पनि हेरोस्, केटीले पनि आफ्नो अब बानी विचार पनि पाओस्। त्यसो गरी बल्ल चाहिँ हामीले बिहाडन गरेको होइन। हाम्रो रसल त्यसरी भएको। अहिलेको बच्चाहरू चाहिँ अब बिहाडन गर्छन्, अहिले भर्खर चाहिँ अब के लिएछ यत्रो नानी पाएछ, अहिले भर्खर ठोकाठोक गर्छ, मेरो माइती मेरो चाहिँ अब ऊ गर्छ भयो होला सर। ए पाटु खोला पाटु खोला माझैमा बगार टुटो माया टुटो माया माया जल नगर त्यति कर भुल्लो कर।
गफसफ गर्दै आउनु।
हजुर हजुर, गफ गरियो। अब हजुर चाहिँ आउनु भएको धन्यवाद भएको। हामीले अब गीत पनि गाइयो।
सिस्नो कति टिप्नु भयो त?
सिस्नो चाहिँ अब जति थियो उति टिपेको छु।
दुई छाक पुरा हुन्छ
हजुरलाई धेरै मिठो हुनुहुन्छ कि भनेर धेरै पनि पाइएन यहाँ, नत्र भने लिफाभरि टिप्थेँ।
हो।
धेरै खाने हो भने पेट लाग्छ है फेरि।
पेट लाग्छ तर यो एक छाक पनि टिप्नु भएन कि जस्तो लाग्यो।
त्यो एउटा तिन छाक हुन्छ एउटा।